नमस्कार, 3 डेज न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले नयाँ विषय लिएर आएको छु, नयाँ समाचार लिएर आएको छु, जुन विश्वव्यापी रूपमा फैलिएको छ कोरोना भाइरस। त्यसैको बारेमा आज म नयाँ समाचार लिएर आएको छु। हजुरहरूलाई आउँदै गरेको होलीको हार्दिक मङ्गलमय शुभकामना। म राम्रोसँग मनाउनु होला पनि भन्न सक्दैन, किनभने अहिले विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले गर्दा मनाउन रोक लगाइएको छ। र हजुरहरू माझ यसैको बारेमा चर्चा गर्न गइरहेको छु। हजुरहरूले हेरेर अनि सुनेर साथ दिनुहोला। समाचार विस्तारमा। होलीमा कोरोनाको डर, होलीमा पानीमा नभिज्न, रङ र भिडभाडमा नजान डाक्टरको आग्रह। कोरोना भाइरसको जोखिम बढेको भन्दै होलीमा रमाइलो गर्दा ध्यान दिन डाक्टरले सुझाव दिएका छन्। पानीमा भिज्दा तथा भिडभाडमा रङ अबिर दल्दा विशेष ध्यान दिन टेकु अस्पतालका प्रवक्ता एवं सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाको सुझाव छ। कोरोनाको भाइरसको संक्रमणबाट जोगिन व्यक्ति आफै पनि सचेत हुनुपर्ने उहाँले बताउनुभयो। होली पर्वमा एक अर्कालाई अबिर र रङ लगाउँदा वा पानी खेल्दा मानिस मानिसबीचको दूरी नजिक हुने हुँदा रुगा खोकी सर्ने सम्भावना धेरै हुन्छ। यस्तै हाच्छिउँ गर्दा थुक उछिटिएर अरू व्यक्तिमा पनि सर्ने खतरा हुने डाक्टर बास्तोलाले बताउनुभयो। भिडभाड मानिसको बाक्लो उपस्थिति भएका ठाउँमा नजान पनि डाक्टरको सुझाव छ। यस्तै अहिले कोरोनाको उच्च जोखिम भएकाले सकेसम्म समूहमा नहिँड्न र समूहमा नबस्न पनि डाक्टरको आग्रह छ। संक्रमण फैलिनु अगावै सतर्कता अपनाउन सके कोरोनाको संक्रमणलाई रोक्न सक्ने भन्दै डाक्टरले होलीमा धेरै पानी नखेल्न पनि सल्लाह दिएका छन्। कोरोनाको भाइरस चिसोमा बढी सक्रिय हुने हुँदा शरीर भिज्ने गरी होली नखेल्न डाक्टरको सुझाव छ। यस वर्षको होली आउँदो हप्ता मनाइँदैछ। रोग प्रतिरोधात्मक क्षमता कम हुनेहरूलाई कोरोना भाइरसको संक्रमणको जोखिम धेरै हुन्छ। यस्तै डाक्टरले रुगाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या देखिए तुरुन्त डाक्टरको निगरानीमा जान पनि आग्रह गरेका छन्। धन्यवाद। म हजुरहरूलाई के सुझाव दिन चाहन्छु भने हजुरहरू होली नै नखेल्नुहोस्। यो साल होली नखेलेर केही हुँदैन, अर्को साल छ, बाँचियो भने अर्को साल खेलौँला। यो साल होली नै नखेल्नुहोस्, भिडभाडमा जाँदै नजानुहोस्, महोत्सवहरूमा जाँदै नजानुहोस्, जानुहोस् तर मास्क प्रयोग गरेर जानुहोस्। कसरी सङ्क्रमित हुनबाट बच्ने भन्ने कुरालाई ध्यान दिएर मात्र अगाडि बढ्नुहोस्।
हामीहरूले देखाइरहेको भिडियो तपाईहरूलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु।